नगरपालिका 18 कटान स्थित वेस्टर्न पब्लिक एकाडेमीमा कक्षा 5 मा अध्ययनरत विराज जोशीले आइतबार अभिभावक विद्यार्थी अन्तर्क्रिया कार्यक्रमको अन्तिम दिन मोबाइल प्रयोगका फाइदा र बेफाइदाबारे आफ्नो भनाइ यसरी राखे।
छन्। धेरै मोबाइल हेरे हाम्रो शारीरिक र मानसिक प्रभाव पर्दछ र अत्यधिक गेम खेले तथा किताबमा ध्यान नलागी मानिसको शारीरिक, मानसिक असर बढ्दै जान्छ। जस्तै रोशन धेरै गेम र मोबाइल हेर्दा हेर्दा यसको पढाइमा ध्यान कमजोर भयो। त्यसपछि यसको आमा बुवालाई पनि चिन्ता भयो। धन्यवाद।
त्यसैगरी कार्यक्रममा सहभागी अर्का विद्यार्थी हिमानी चन्दले पनि मोबाइलमा धेरै गेम खेल्दा भविष्य नै बिग्रिने चिन्ता व्यक्त गरिन्। उनले सबैलाई मोबाइल प्रयोग घटाएर पढाइमा ध्यान दिन समेत आग्रह गरिन्।
रोहन भन्ने त्यो धेरै मोबाइल हेर्थ्यो, गेम खेल्थ्यो अनि ऊ बिग्रिँदै गयो। स्कुलमा पनि मोबाइल लगेर जान्थ्यो तर पढाइको नाममा आफ्ना साथीहरूसँग घुम्न जान्थ्यो। एक दिन त एउटा चेलाले उनलाई सुधार्नु भयो र उनका कारणले उनी सुध्रिए र उनका आमा बुबा खुसी हुनुभयो।
विद्यार्थीहरूको स्क्रिन समय नियन्त्रण लगायत शिक्षण सिकाइ प्रभावकारी बनाउन र उनीहरूलाई नैतिकवान बनाउन विद्यालयमा कार्यक्रम गरेको हो। विद्यालयका प्रिन्सिपल विवेक राज कलौनीले 3 दिनसम्म विद्यार्थी, अभिभावक, शिक्षकसित छुट्टा छुट्टै कक्षा सञ्चालन गरिएको जानकारी दिनुभयो। कार्यक्रममा अभिभावक, शिक्षक र विद्यार्थीहरूसँग विभिन्न चरणमा छलफल तथा विद्यार्थीहरूको सकारात्मक बानी व्यवहार तथा नैतिकवान बनाउन के गर्नुपर्छ भन्नेबारे छलफल गरिएको छ। प्रिन्सिपल कलौनीले 5 लक्ष्य राखेर विद्यार्थीका लागि कार्यक्रम गरिएको जानकारी दिनुभयो। यस्तो कार्यक्रम विद्यालयमा पहिलो पटक राखिएको उनले बताउनुभयो। प्रिन्सिपल कलौनीका अनुसार विद्यार्थीको आत्मबल बढाउने, आत्मनियन्त्रण गर्ने, शिक्षण सिकाइमा शिक्षक, विद्यार्थी र अभिभावकबीच साझेदारी गर्ने, स्क्रिन नियन्त्रण गर्ने र नैतिक मूल्य मान्यता सिकाउने लक्ष्य राखिएको छ।
आजको यो अभिभावक विद्यार्थीसँगको अन्तर्क्रियात्मक कार्यक्रम वेस्टर्न पब्लिक एकाडेमीले आयोजना गरेको थियो, जस अन्तर्गत अहिले आदरणीय अभिभावकज्यूहरूलाई एउटा चुनौती र चिन्ताको विषय थियो, जसमा विद्यार्थी पढाइ लेखाइ भन्दा पनि प्रविधिमा बढी अभ्यस्त भएको अनि यो विविध कारणवश विद्यार्थी आत्मनियन्त्रण गुमाइरहेको, आफू एकदम संयमित हुन नसक्ने, आत्मनियन्त्रण गर्न नसक्ने र अभिभावकले पनि नसक्ने, यो कुरोहरूमा तालमेल नमिलेको कारणले वेस्टर्न पब्लिक एकाडेमी विद्यालयले अभिभावक, विद्यार्थी र विद्यालयसँगको अन्तर्क्रियात्मक कार्यक्रममा विद्यार्थीहरूलाई कसरी आत्मबल वृद्धि गर्ने अनि आत्मबल वृद्धि सँगसँगै आत्मनियन्त्रण कसरी गर्ने, विद्यार्थी आफैमा आत्मनियन्त्रित कसरी हुन सक्छ भन्ने हाम्रो यो कार्यक्रमको मूल ध्येय हो। अनि यो सँगसँगै अहिले अब यो विद्यार्थीहरू पढाइ लेखाइको विषयवस्तुहरूमा अलिकति एसिस्टेन्सको रूपमा प्रविधिको प्रयोग गरिरहेका छन्। अब यो प्रविधिको प्रयोग गरिराख्दाखेरि विद्यार्थी बढीजसो प्रविधिको प्रयोग गर्न थाल्यो, कम शैक्षिक सामग्रीहरूको प्रयोग गर्न थाल्यो। र अब यो स्क्रिन टाइम कन्ट्रोल कसरी गर्ने, यसका फाइदा के हुन्, यसले विद्यार्थीको स्वास्थ्यमा कस्तो प्रभाव पारिरहेछ भन्ने कुराहरूको बारेमा अभिभावकहरूलाई पनि जानकारी दिने र अभिभावकहरूबाट हामीले पनि यो सरसल्लाह र सुझावहरू लिने गरेर आजको यो कार्यक्रम आयोजना गरियो।
छलफलमा नैतिक शिक्षा सम्बन्धी उत्प्रेरणा प्रदान गर्ने स्मार्ट माइल्स टिचर्स एकाडेमी काठमाडौँका दीपक चौलागाईले विभिन्न सेसनमा प्रस्तुति दिनुभएको थियो। विद्यार्थीहरूलाई चरित्रवान बानी व्यवहारको सुधार र भविष्यमा के गर्ने भन्ने सम्बन्धी हिन्दू धर्म सम्बन्धी खाने आहार व्यवहारका कुराबारे जानकारी प्रदान गरिएको प्रशिक्षक दीपक चौलागाईले बताउनु भएको छ।
नमस्कार, म दीपक चौलागाई र आज हामी 3 दिनदेखि वेस्टर्न पब्लिक एकाडेमी महेन्द्रनगर कञ्चनपुरमा विद्यार्थीलाई, टिचरलाई र प्यारेन्ट्सलाई चाहिँ नैतिक शिक्षा कार्यक्रमको चाहिँ तालिम, एउटा चाहिँ यो गोष्ठी, सेमिनार कार्यक्रम आजसम्म गऱ्यौँ र आज अन्तिम दिन पनि हो। र म नेपालको विभिन्न ठाउँमा 39वटा जिल्लामा यो प्रोग्राम गरिसकेको छु र यसको उद्देश्य चाहिँ विद्यार्थीलाई उसको चरित्र अनि बानी अनि उसको यो मेहनत अनि ऊ के बन्ने, उसको जीवनमा उसको लक्ष्य सपनालाई फोकस गर्दै चरित्र निर्माण सम्बन्धी शिक्षालाई मैले बढाइराखेको छु।
कार्यक्रममा कक्षा 4 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू र अभिभावक तथा शिक्षकहरूको सहभागिता रहेको छ। कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पढाइ हुँदै आएको विद्यालयमा 700 बढी विद्यार्थी रहेका छन्। कक्षा 11 र 12 मा शिक्षा, होटल म्यानेजमेन्ट र साधारण व्यवस्थापन विषयको पढाइ हुँदै आएकोमा विद्यालयले आगामी शैक्षिक सत्रदेखि स्पोर्ट्स साइन्स विषयको पनि अध्ययन गराउने भएको छ। त्यसका लागि 3 जना शिक्षकको समेत व्यवस्था गरिसकेको प्रिन्सिपल कलाउनीले जानकारी दिनुभयो।